I'm so sorry. I wish you all the best. तर if there is voting in this show, म चाहिँ यो शो गर्न सक्दिनँ, because it's a very strong stand I took के when I left a lot of the shows. र मैले दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु, because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन, किनभने पैसा छैन, होइन?
मलाई चाहिँ यो विषयमा चाहिँ थाहा थिएन सायद।
त्यसो भए होस्टलाई नै थाहा छैन अनि के भन्ने?
आफै इन्क्लुड हुनुभएको रियालिटी सोमै हुनुहुन्छ।
जोसँग पैसा छ उसले जित्छ भनेर भन्नुभयो, त्यो 5 लाख कसलाई दिँदै हुनुहुन्छ? जोसँग पैसा छ उसलाई त्यो 5 लाखको आवश्यकता किन पर्यो त?
निशुल्क हुन्छ कि सशुल्क हुन्छ?
सशुल्क हुन्छ।
I didn't know this. Can I get the mic?
I didn't know there was voting in this show. I'm so sorry. I can't be a part of a show where there is voting and again money is going to decide who is going to win. Honestly. र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्दिनँ र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै, होइन? मैले आज नाम मात्र लिन, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु पैसाको चलखेली नजितोस् भनेर, होइन? त्यसले गर्दा धेरै सो मैले कन्टिन्यू गरिनँ, सिजन 2हरू, होइन, मैले छोडेँ सबै। एउटा सो अहिलेसम्म मैले गरिरहेको रोडिज हो, किन त्यहाँ पैसाको चलखेल छैन, त्यहाँ आफ्नो दममा अगाडि बढ्ने हो। र मैले honestly, no disrespect to you guys है, if you guys want do reality show with money, एकदम तपाईँको आफ्नो हकको कुरा हो, होइन? तर मैले भर्खर इभालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो। जब तपाईँहरूले हामीलाई भन्नुभयो 7 एपिसोड हो, सो I thought 7 एपिसोडमा त नर्मली भोटिङ हुँदैन नि त, भोटिङ सो त 30-32 एपिसोड जान्छ, टप 10तिर पुगेपछि बल्ल भोटिङ सुरु हुन्छ, अनि 7 एपिसोड ए ल डङ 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 140 20 10 ट्यालेन्टको आधारमा ठाउँको ठाउँ हामीले गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ थियो मेरो। तर त्यो म्याच भएन भने चाहिँ I think as a individual and as a media personality तपाईँले मेरो पनि रेस्पेक्ट गर्नुपर्छ डिसिजनलाई। But if there is voting and money involved, then it's not a show that I want to be a part of, and you should respect that. Thank you so much.
यही बिचमा
And again, no hate to any of you guys. तपाईँहरूको सो हो, तपाईँहरूले आफ्नो तरिकाले गर्ने अधिकार तपाईँहरूलाई पक्कै पनि छ।
इभालाई एकछिन, इभाजीलाई पनि यसमै मेरो क्वेसन ल। इभाजी, तपाईँले त एउटा यो एकछिन ल, मैले प्रश्न गरेँ नि जवाफ दिन। योभन्दा अगाडि I think Birta मोडमा एउटा प्रेस इभेन्ट पनि तपाईँले अटेन्ड गरिसक्नुभयो र यो तपाईँको I think second event हो यो रियालिटी सोलाई लिएर। तपाईँ आफू पनि इन्फर्म हुनुहुन्न थियो यी कुराहरूमा?
मलाई चाहिँ यो विषयमा चाहिँ थाहा थिएन सायद।
त्यसो भए होस्टलाई नै थाहा छैन अनि के भन्ने?
उहाँले सुरुवातमा राख्नुभयो, एकदमै राम्रो कुरा राख्नुभयो, किनकि प्रत्येक रियालिटी सो पैसामा चलखेल हुन्छ। यो उहाँले राखेको कुरामा म एकदमै खुसी थिएँ। तर फेरि यहाँ भोटिङको कुरा आउँदै गर्दा त यहाँ त आर्थिक चलखेल हुन्छ।
हामीले चाहिँ खल्तीमा कस्तो खालको सिस्टम राखेको छ भने पर युजरले सर्टेन भोटसम्म चाहिँ फ्रीमै गर्न पाउने भन्ने सिस्टम छ, होइन? त्यो गएर माथि गएर how much you can pay, how much you can think, त्यो कुराहरू ठ्याक्कै डिसाइड छैन। But there are certain votes that you can do it on free if you are a Khalti user. You have Khalti registered चाहिँ हुनु पर्यो, होइन?
Nepal आइडलमा पनि थियो। त्यो त प्राय अहिले रियालिटी सो प्राय सबैमा हुन्छ, एकचोटिदेखि दुईचोटि भोट हाल्ने। सशुल्क हो कि निशुल्क त्यति भनिदिनुहोस् न, किनकि उहाँ त आइकन हो नि, उहाँले भन्दै हुनुहुन्छ कि म फ्री अफ कस्टको मात्रै गर्छु भनेर।
Oh yes, it's not certainly going to just depend on voting as well, होइन? जजेसको हातमा पनि हुन्छ धेरै कुराहरू।
त्यो त प्रत्येक रियालिटी सो हुन्छ सर, तपाईँले भन्नै पर्दैन।
Yes.
उहाँ आफै कतिवटा रियालिटी सोमा हुनुहुन्छ, 50% जजेसको हातमा हुन्छ, बाँकी 50% त्यही होइन प्रियङ्काजी?
एकछिन मैले किशोरजीकोमै थपिहालेर, तपाईँहरूले अनाउन्स गरिसक्नुभयो इभाजी आज होस्टको रूपमा हुनुहुन्छ, जजहरू सेलेक्ट गरिसक्नुभयो, इभेन्टको फर्मेट क्या छ भन्ने आफ्नो जजलाई नै तपाईँहरूले बुझाउन सक्नु भएको छैन भने तपाईँहरूले कसरी चाहिँ सो गर्नुहुन्छ त? प्रियङ्काजीले म कुनै सोमा यदि फाइनेन्सियल्ली भोटिङको इन्क्लुड छ भने म गर्दिनँ भनेर स्ट्यान्ड लिएर बस्नु भएको छ। तपाईँहरूले आज प्रेस मिट गरिरहनु भएको छ, प्रेस मिटमा तपाईँहरूले भन्दाखेरि प्रियङ्काजीलाई जानकारी हुँदैछ कि तपाईँहरू चाहिँ आज मनी पनि इन्भेस्ट छ भोटको रूपमा हुँदैछ। तपाईँ आफ्नो जजलाई क्लियर गर्न सकिरहनु भएको छैन भने पार्टिसिपेटलाई कसरी क्लियर गर्नुहुन्छ? आजको यो प्रेस मिट तपाईँहरूले इन्भाइट गरिरहनु भएको छ, प्रेसको अगाडि के बोल्ने भन्ने रेडी नै हुनुभएको छैन। तपाईँ प्रड्युसर हुनुहुन्छ, होस्ट हुनुहुन्छ, जज यहाँ हुनुहुन्छ, तपाईँहरू के बोल्ने नै रेडी हुनुहुन्न भने what could it happen on event?
जालझेल गरेर पछि गाह्रो
यस्तो छ। दाइको कस्तो छ भने नि, अब स्टुडेन्टहरू सिलेक्ट भएर सपोज मानौँ टप 10मा आइपुगे हो, ल कोहीसँग मनी छ, सपोज मानौँ 10 जना मध्ये सिलेक्सन मध्ये कोहीसँग धेरै पैसा छ, उसले धेरै भोट किनेर फर्स्ट हुन सक्यो नि त। यसलाई हामीले क्लियरिफाई गर्नलाई कसरी पर्सेन्टेजको आधारमा छुट्याएको छौँ क्या। जस्तै हाम्रो जुरी र जुन जजबाट डिस्कसन हुन्छ उनीहरूबाट चाहिँ।
40%को जुन उहाँहरूले मार्क्सहरू दिनुहुन्छ, 40% चाहिँ मार्क्स इन्क्लुड हुन्छ भने 60% चाहिँ भोटिङलाई हामीले लिएर हिँडेका छौँ।
त्यो त धेरै रियालिटी सोमा हुन्छ नि, प्रियङ्काजी आफै
त्यो त प्रत्येक रियालिटी
तपाईँले
इन्क्लुड
सोमा
पैसा जोसँग पैसा छ उसले जित्छ भनेर भन्नुभयो, त्यो 5 लाख कसलाई दिँदै हुनुहुन्छ?
हुनुभएको रियालिटी सोमै हुनुहुन्छ।
जोसँग पैसा छ उसलाई त्यो 5 लाखको आवश्यकता किन पर्यो त?
फेरि यो प्रश्न चाहिँ के हो भने नि, भोट हुनै हुँदैन भन्ने होइन के, उहाँले भनेको कुरामा मात्रै हाम्रो प्रश्न हो, भोटै गर्नु हुँदैन
जस्तो योभन्दा अघिल्लो कुनै एउटा एकछिन किशोरजी, एउटा डान्सिङ रियालिटी सोमा प्रियङ्काजी इन्क्लुड हुनुहुन्थ्यो, त्यो सोमा 50-50को
कस्तो हो भने
भन्ने।
पर्सेन्टेज थियो।
10जना पछि चाहिँ जस्तै अब विभिन्न प्लेटफर्मबाट आएको स्टुडेन्टहरू हुनुहुन्छ, हामीले चाहिँ जनतालाई छोडिदिने हो क्या।
अनि त्यो कुरा त आफ्नो जजलाई तपाईँले क्लियर गर्न सक्नुभएको रहेन रहेछ।
लाइक।
तपाईँको कन्टेस्टेन्टलाई कसरी क्लियर गर्नुहुन्छ, यहाँ प्रेजेन्ट भएको मिडियालाई कसरी क्लियर गर्नुहुन्छ, यो मिडियाको थ्रुबाट आएको तपाईँहरूको न्युजको थ्रुबाट कतिजना कन्टेस्टेन्टहरू आउन तयार हुनुहुन्छ र त्यो कुरा तपाईँको जजलाई थाहा छैन भने पछाडि कन्टेस्टेन्टहरू कसरी क्लियर हुने त्यो कुरामा?
होइन, म एउटा stand, I am so sorry, I wish you all the best. तर if there is voting in the show, म चाहिँ यो सो गर्न सक्दिनँ, because it's a very strong stand I took के when I left a lot of the shows. र मैले दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु, because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा, यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन किनभने पैसा छैन होइन। र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्छु त्यो सोहरूको होइन। र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै होइन। मैले आज नाम मात्र लिनँ, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु पैसाको चलखेली नजितोस् भनेर होइन। त्यसले गर्दा धेरै सो मैले कन्टिन्यू गरिनँ, सिजन 2हरू होइन, मैले छोडेँ सबै। एउटा सो अहिलेसम्म मैले गरिरहेको रोडिज हो, किन त्यहाँ पैसाको चलखेल छैन, त्यहाँ आफ्नो दममा अगाडि बढ्ने हो। र मैले honestly, no disrespect to you guys है, if you guys want do a reality show with money, एकदम तपाईँको आफ्नो हकको कुरा हो होइन। तर मैले भर्खर इभालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो। जब तपाईँहरूले हामीलाई भन्नुभयो 7 एपिसोड हो, सो I thought 7 एपिसोडमा त नर्मली भोटिङ हुँदैन नि त, भोटिङ सो त 30-32 एपिसोड जान्छ, टप 10तिर पुगेपछि बल्ल भोटिङ सुरु हुन्छ, अनि 7 एपिसोड ए ल डङ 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 100 40 20 10 ट्यालेन्टको आधारमा ठाउँको ठाउँ हामीले गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ थियो मेरो। तर त्यो म्याच भएन भने चाहिँ I think as a individual and as a media personality तपाईँले मेरो पनि रेस्पेक्ट गर्नुपर्छ डिसिजनलाई। But if there is voting and money involved, then it's not a show that I want to be a part of, and you should respect that. Thank you so much.
यो बिचमा इभालाई पनि
And again, no hate to any of you guys. तपाईँहरूको सो हो, तपाईँहरूले आफ्नो तरिकाले गर्ने अधिकार तपाईँहरूलाई पक्कै पनि छ।
इभालाई एकछिन इभाजीलाई पनि यसमै मेरो क्वेसन ल।
इभाजीको के छ जानकारी थियो कि थिएन?
इभाजी, तपाईँले त एउटा यो एकछिन ल, मैले प्रश्न गरेँ नि जवाफ दिन। योभन्दा अगाडि I think Birta मोडमा एउटा प्रेस इभेन्ट पनि तपाईँले अटेन्ड गरिसक्नुभयो र यो तपाईँको I think second event हो यो रियालिटी सोलाई लिएर। तपाईँ आफू पनि इन्फर्म हुनुहुन्न थियो यी कुराहरूमा?
हजुर, मलाई चाहिँ यो विषयमा चाहिँ थाहा थिएन सायद।
त्यसो भए होस्टलाई नै थाहा छैन अनि के भन्ने?
उहाँले पहिलो सो पनि होस्ट गर्नुहुन्छ।
होइन, जजलाई थाहा छैन, होस्टलाई थाहा छैन, यो
होइन, उहाँले पहिलो गर्नुभयो, दोस्रो गर्नुभयो, तेस्रो गर्नुभयो, त्यो उहाँको क्वालिटीको कुरा हो। उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको सरोकारको विषय नै भएन नि त्यो त। पहिलो सो भनेर तपाईँले अब्जेक्सन गर्नै मिलेन नि।
You knew it, right?
Voting, I don't know, I don't remember.
We had some questions in Birtamod.
यस्तो हो, हाम्रो जजेसहरू र होस्टहरू धेरै व्यस्तता हुनु भइरहेको थियो त्यो समयमा, हामीले कुराकानी गर्ने समयमा।
जति नै व्यस्त भए पनि जति नै व्यस्त भए पनि इन्फर्म त हुन्छ नि त।
सुन्नु न, त्यो विषयमा हामीले कुराकानी गर्न पाएको थिएनौँ,
अनि पाउँदै नपाए कसरी हुन्छ?
कुनै पनि विषयमा हाम्रो राम्रो छलफल भएको थिएन। भन्नु चाहिँ हाम्रो टिमको केही कुराकानी भएको थिएन क्या, टिमको कुराकानी केही भएको थिएन त्यस विषयमा।
अनि किन प्रेस मिट गर्नु भएको त?
हामी फेरि कुनै दिन त्यस विषयमा भयो भने कुरा गरौँला भन्ने मात्र कुराकानी थियो।
अनि भयो भने गरियो भने भनेर प्रेस मिट त हुँदैन नि त sir.
Sir, just imagine.